प्रदेश सरकारले अगाडि सारेका स्वास्थ्यका कार्यक्रमहरू छन्। हिजो हाम्रै पार्टीका मुख्यमन्त्री भएको बेलामा मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम भनेर, मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम भनेर अगाडि ल्याइएको छ। त्यो कार्यक्रम मान्यज्यूको ध्यान आकर्षण गराए। त्यो भक्तपुर अस्पताल जो प्रदेश अस्पतालमा मात्र छ, त्यसले गर्दा त्यो स्वास्थ्य कार्यक्रमबाट लाभ लिनको लागि धेरै जनसमुदायहरू चाहिँ त्यो लाभान्वित हुन सक्नु भएको छैन। त्यसलाई नगर अस्पतालसम्म विस्तार गर्नको लागि म स्वास्थ्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। सँगसँगै सूर्यविनायक नगरपालिकाका हाम्रो तत्कालीन नगर अस्पताल, अहिले पिएचसी भन्छ दधिकोट अस्पताल, त्यसको थप स्तरोन्नति गर्नुपर्ने हुन्छ। त्यो कुरामा नि उहाँको ध्यान आकृष्ट हुने नै छ। सँगसँगै बागमती प्रदेश सरकारले एक विद्यालय एक नर्सको कार्यक्रम अगाडि बढाएर सूर्यविनायक नगरपालिकाका 8वटा विद्यालयमा विद्यालय नर्सको कार्यक्रमहरू सञ्चालन भएको छ। त्यसलाई 10वटा 11वटा विद्यालयमा माध्यमिक विद्यालयमा नर्सको व्यवस्थापन गरेर त्यसलाई थप सेवामुखी बनाउनु पर्छ। त्यो कुरा पनि हाम्रो स्वास्थ्य मन्त्रीज्यू लाग्नुहुनेछ भन्ने कुराको अपेक्षा मैले गरिरहेको छु। अर्को विषय छ महत्त्वपूर्ण कुरा, समय हामीसँग थोरै छ। आज हामीले विकास संरक्षण प्रवर्धन र संरक्षण अभियानको शुभारम्भ गर्दैछौँ। त्यो अभियान किन गर्नु पर्यो? धेरै विकासहरू हामीले यो करिब 7 वर्षमा गरेका छौँ। हामीले अकल्पनीय विकास गरेका छौँ। हाम्रो माननीय महेश बस्नेतको नेतृत्वमा हाम्रो किरणजी, हाम्रो मेयर साहब र हाम्रै सहकार्यमा हामीले हाम्रो पार्टीको नेतृत्वमा धेरै विकास गरेका छौँ। त्यो विकासको अपनत्व जनताले कम लिनुभयो, लिएको छैन, कम लिनु, उपभोग सबैले गर्नुभएको छ, त अपनत्व लिनु भएन। म तपाईँलाई दुईवटा मात्र इक्जाम्पल भन्छु कसरी अपनत्व लिनु भएन भनेर। एउटा अस्ति भर्खरकै ठुलो भीषण वर्षाले एउटा हाम्रो साबिक एक गुन्डु यहाँ समुदायहरू हुनुहुन्छ, त्यो टोलबाट धेरै आउनुभएको छ, त्यहाँको बाटो यति धेरै पहिरो गयो कि बाटै छिन्ने गरी पहिरो गयो। अब बनाउनु पऱ्यो भने 1 करोड जतिको खर्च लाग्ने देखिन्छ। त्यहाँ हामीले 2 वर्ष अगाडि जलाधारबाट बजेट व्यवस्थापन गरेर 20 लाखको हामीले वाल लगाएका थियौँ। त त्यो ठाउँबाट मात्र पानी नकटेको भए त्यो वाल जोगिने रहेछ, अलिकति पछाडिबाट पानी कट्या भए त्यो वाल जोगिने रहेछ। त्यहाँ हाम्रो पानी कटाउन कुनै स्थानीयले हेर्नु भएन छ। अस्तिको भीषण पानीले त्यहीँबाट पानी गर्दा त्यो वालदेखि सबै कुराहरू त्यहाँबाट बगायो। अब बनाउनलाई हाम्रो 1 करोड रुपियाँ खर्च हुन्छ। हामीले तिमिल्सिना गली कटुन्जेको एउटा सडक हेऱ्यौँ, हामीले धेरै मेहनत गरेर माननीय महेश बस्नेतज्यूको नेतृत्वमा हामीले सडक विस्तार गरेर कालो पत्र गऱ्यौँ। त्यहाँ पछाडिपट्टि खानेपानीतिर जाने बाटो छ, त्यसले ड्रेनको कुलो टालिएको छ, त्यति कुलो मात्र हामीले झिक्दिएको भए त्यो बस्ने रहेछ। आज पिच बाटै छिन्ने अवस्था भयो।
कालो टोपी हाम्रो विशेष अतिथि जिल्ला अध्यक्ष वचन देउचाज्यूलाई लगाइदिनु हुनको लागि हाम्रो वडा कमिटीका अध्यक्षज्यू गणेश वाग्लेलाई विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो आजका प्रमुख अतिथि पोलिट ब्युरो सदस्य पूर्व मन्त्री महेश बस्नेतज्यूलाई पनि कालो टोपी, भात गाउने टोपी लगाइदिएर सम्मान गरिदिनु हुन म वडा कमिटीका अध्यक्ष गणेश वाग्लेलाई अनुरोध गर्न चाहन्छु। र यो सगुन दहीको कामलाई अगाडि बढाउनु हुन अनुरोध गर्दै यो कार्यक्रमलाई फेरि म अगाडि बढाउन चाहन्छु।
यो विकास संरक्षण तथा प्रवर्धन अभियान भन्ने चाहिँ महत्त्वपूर्ण विषय यहाँ जोडिएको छ। यो सँगसँगै धेरै वडाध्यक्षले व्याख्या गरिसक्नुभयो, दिनेशजीले व्याख्या गरिसक्नुभयो। हाम्रो नजिक हाम्रा अग्रजहरूले दिलोज्यान ल्याएर ल्याएको बजेटले निर्माण भएका भौतिक संरचनाहरू तिनलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा धेरै उपायहरू आइसकेका छन्। त्यसैको यसको मुख्य नारा हो। हामीले आफ्नो वरिपरि भएका विकास निर्माणलाई हामीले कतिको सदुपयोग गरेका छौँ, हामीले कतिको हेरविचार गरेका छौँ। जहिले पनि भएन भन्यो, ए वडाले के हेऱ्यो, वडा सदस्यले के हेऱ्यो, वडा अध्यक्षले के हेऱ्यो, दोष चाहिँ जनप्रतिनिधि 5 जनाले जितेर पठाएको तपाईँले नै हो। उहाँहरूले आफ्नो नीतिगत कामहरू जुटाउने कामहरू गरि नै रहनु भएको छ भने सानो सानो काम त हामीले पनि जिम्मा लिएर गर्नुपर्छ है भन्ने चाहिँ चेतना किन आएन?
जिल्ला कमिटीका श्रद्धेय अध्यक्ष, पार्टीका विभिन्न तह तबकाका आदरणीय नेताज्यूहरू र भक्तपुरवासी र विशेष गरी सूर्यविनायकवासी सम्पूर्ण नेता तथा कार्यकर्ताहरूमा हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्को कुरा, अहिले मैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिराख्दाखेरि म भक्तपुरको शिर ठाडो हुने गरी काम गर्नेछु। म कुनै पनि नेता कार्यकर्ताहरूको, नेकपा एमालेका नेता कार्यकर्ताहरूको शिर निहुरिने काम गर्ने छैन।
कुनै पनि काम म विधि विधान र नीति अनुसार म काम गर्नेछु। पार्टीलाई अगाडि बढाउने सन्दर्भमा पार्टीका नेता कार्यकर्ताहरूको सल्लाह सुझावलाई म अङ्गीकार गर्नेछु। यहाँका चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरूलाई म पुरा गर्नेछु। र मैले पहिलो मन्त्री परिषदको पहिलो बैठकबाटै अहिले क्यान्सर पीडितहरूको लागि बागमती प्रदेश सरकारले हरेक चाहिँ क्यान्सर पीडितहरूलाई 50,000 दिएको थियो। म चाहिँ मेरो पहिलो निर्णय नै त्यो बढाएर 1 लाख रुपियाँ दिने भनेर निर्णय मन्त्री परिषदबाट निर्णय भइसकेको छ। र अहिले तत्कालै मैले सूर्यविनायक नगर अस्पताल, जुन नगर अस्पताल बनाउनको लागि हाम्रा पार्टीका श्रद्धेय नेता पोलिट ब्युरो सदस्य माननीय महेश बस्नेतज्यूको त्यत्तिकै मेहनत एवं योगदान छ। त्यसै गरी मेयर वासुदेव थापाज्यूको मेहनत परिश्रम र लगनशील छ। त्यसै गरी हाम्रा वडाध्यक्ष रविन्द्र सापकोटा लगायतको 2074 सालका स्थानीय तहका सम्पूर्ण टिमको चाहिँ त्यो चाहिँ मेहनत लगानी र परिश्रम र त्यसै अनुरूप चाहिँ बजेट विनियोजन भएर चाहिँ सुरुवात भएको नगर अस्पताललाई अहिले 2 जना डाक्टर बागमती प्रदेशबाट चाहिँ यहाँ खटाइसकेको छ। अब यो कारणले गर्दाखेरि पनि स्वास्थ्य क्षेत्रमा हाम्रो सूर्यविनायक नगर अस्पताललाई सहज हुनेछ, सहजीकरण हुनेछ र हाम्रा बिरामीहरू नगर अस्पतालमा जाँदाखेरि अब फर्किनु पर्ने अवस्था छैन। त्यति मात्र नभइकन अहिले जहाँ बागमती प्रदेशमा स्टोरमा रहेका मेडिकल इक्विपमेन्टलाई चाहिँ नि कुन कुराको चाहिँ नि आवश्यकता छ, के दिन सकिन्छ भनेर म भोलि यहाँको डाक्टर साहबसँग बस्दैछु र मैले सक्ने सहयोग चाहिँ नि पहिलो प्राथमिकता नै सूर्यविनायक नगर अस्पताललाई म राख्नेछु। अर्को कुरा, हिजो मात्र म भक्तपुर अस्पतालमा गएँ। भक्तपुर अस्पतालमा यसपालि सिटी स्क्यान मेसिन जडान गर्नको लागि 8 करोड रुपियाँ बजेट विनियोजन भएर टेन्डर लागिसकेको छ। अब तत्कालै सिटी स्क्यान मेसिन जडान हुँदैछ। त्यति मात्र नभइकन भक्तपुर अस्पताल यसै वर्ष 300 बेडमा चाहिँ परिणत भएको छ। त्यो 300 बेडमा परिणत हुँदाखेरि त्यहाँ आवश्यक जनशक्ति कमी भएको कारणले गर्दा बागमती प्रदेश सरकारबाट भक्तपुर अस्पताल जस्तै धेरै अस्पतालको लागि आवश्यक जनशक्ति व्यवस्थापन गर्नको लागि 647 जना चाहिँ अहिले कर्मचारीहरू माग भएको छ। त्यसै अनुरूप भक्तपुर अस्पतालमा पनि माग भएको छ। त्यति मात्र नभइकन विगतमा काम गरिराख्नुभएका कर्मचारी मित्रहरूको यो वर्ष म जानासाथ करारको म्याद थप्ने काम मैले गरिसकेको छु।
दिएको छ भन्ने जनतालाई भान पर्नेछ र समग्रतामा यो प्रदेशको स्वास्थ्य क्षेत्रमा एउटा आमूल परिवर्तन हुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु र उहाँलाई त्यो कार्यमा सफलताको शुभकामना पनि दिन चाहन्छु। हामी विभिन्न हिसाबले हामीले पार्टीलाई सङ्गठित र सुदृढ गर्दै आइरहेका छौँ। विगतमा सङ्घ प्रदेश स्थानीय तहको निर्वाचनमा हामीले विजय प्राप्त गरेर यो भक्तपुरको समग्र विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ र यो पछिल्लो स्थितिमा भएको निर्वाचनमा पनि हामीले भक्तपुर जिल्लामा हाम्रा महत्त्वपूर्ण रूपमा हामीले विजय प्राप्त गरेका छौँ र त्यसकै आधारमा आज हामीले स्वास्थ्य मन्त्रीको रूपमा प्रदेश सरकारमा प्रतिनिधित्व पनि गर्न सकेका छौँ। र हामी त पदलाई पदै रूपमा त्यो आत्मसम्मानको कुरा, आफ्नो आत्मसन्तुष्टिको कुरा भन्दा पनि देश र जनताको खातिर हामीले राजनीति गरिरहेको हुनाले देश र जनताको भलो, देश र जनताको सुख सुविधा के कुरामा हुन्छ त्यो गर्नको लागि नेकपा एमाले सधैँ लालायित छ। मान्छेले विविध हिसाबले भन्ने गरेका छन्, विविध हिसाबले आरोप लाउने गरेका छन्। आज केन्द्रीय सरकारमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, हाम्रा विभिन्न प्रदेशहरूमा मुख्यमन्त्रीहरू हुनुहुन्छ, सङ्घीय र प्रदेश सरकारमा मन्त्रीहरू हुनुहुन्छ र हामीले गर्ने काम र अरूले गर्ने काममा सधैँ नेकपा एमाले सरकारमा जाँदाखेरि फरक देखाएको छ र त्यो फरक छुट्याएर हामीले जनताको बिचमा जानुपर्ने, जनतालाई सूचित गर्नुपर्ने, जनतालाई यो कुरा बुझाउनु पर्ने कुरा चाहिँ हामी नेता कार्यकर्ताको हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा सबै यस्तै हुन्, जो आए पनि यस्तै हो भन्ने खालको जुन एउटा आम धारणा बनाउन खोजिँदैछ
राजनीतिक दलहरू सबै उस्तै हुन् भन्ने जुन एउटा आम धारणा बनाउन खोजिँदैछ, नेकपा एमाले त्यस्तो होइन। नेकपा एमाले अरूभन्दा फरक छ र नेकपा एमाले सधैँ जनताको पक्षमा क्रियाशील छ भन्ने कुरा चाहिँ आम जनतालाई बुझाउने कुरामा तपाईँ हामीले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। र त्यो भए पछाडि मात्रै हामीले भन्ने गरेको हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले एउटा अभियानको रूपमा निर्देशित गर्नुभएको मिसन 84लाई हामी सफलताका साथ सम्पन्न गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हिजो चितवन र लङखेलको भ्रमणमा थियौँ हामी, बाढीको क्षति हेर्दै गइरहेका थियौँ। त्यहाँ प्रसङ्ग निस्क्यो। प्रसङ्ग के निस्क्यो भने अहिले सोसियल मिडिया र केही केही युट्युबरहरू र केही केही मिडियाले मिसनका रूपमा हिरो बनाएका, भगवान बनाएका मान्छेहरू चाहिँ अब दानव हुन् नै हुन्, राक्षसै हुन्, जिरो नै हुन् भन्ने कुरा क्रमशः प्रमाणित हुन थालेको छ। सकेर बरालिएर के कुरा गऱ्यौँ, अब चाहिँ हामी तपाईँहरूकै भर पर्छौँ भनेर जनताले भन्न थाल्नुभयो। किनभने हिजो मात्रै एउटा समाचार आयो, ओखलढुङ्गाको भुवन श्रेष्ठ र धादिङको पहलमान थापा मगर भन्ने दुईजना भाइहरू दुबईमा थिए। एउटा घटनामा एउटा अर्को भाइको मृत्यु भयो, उनीहरूलाई मृत्युदण्ड सजाय तोकिएको थियो र निश्चित अवधि जेल बसे पछाडि ब्लड मनी भन्छ 1 करोड 8 लाख रुपियाँ तिरेपछि उनीहरूलाई छुट्टी मौका पायो। मगर सङ्घको अध्यक्ष, धादिङका केही काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, त्यसै गरी ओखलढुङ्गामा हाम्रो अमित गुरुङ भन्ने पूर्व मन्त्री हुनुहुन्छ प्रदेशको, उहाँको नेतृत्वमा आर्थिक सङ्कलनको अभियान व्यापक मात्रामा चल्यो र 1 करोड 8 लाख रुपियाँ दिएर ती दुईटा भाइहरू नेपाल आउनुभयो। एउटा दुर्गा प्रसाई भन्ने अराजक कथित अभियन्ताले कतिसम्म खोटाइ गरेर भ्यायो भने एयरपोर्टमा आउनु मिल्छ कि मिल्दैन भने चाहिँ मिल्छ, आउनु न के भएर भनेपछि एयरपोर्टमा गएर त्यो सारा पैसा मैले उठाएको, मैले ल्याएँ भनेर एक दिनको हिरो भनेर भ्याइहाल्यो। र हिजो उनका सबै परिवारले सबै नाङ्गे झार पारिदिए पछाडि आज फेरि बोलाएर इन्टरभ्यू दिँदै हिँडिरहेछ। अब यस्ता अराजक र अपराधिक मान्छेहरूले चाहिँ यो मुलुक बनाउँछन् भनेर पछि लाग्ने हाम्रो नेपाली युवाहरू देखेर कहिलेकाहीँ मलाई दया लाएर आउँछ। हाम्रै भक्तपुरका पनि छन्, एक गुन्डुको पनि छन् एक दुईजना भाइहरू। अब अहिले त अलिक चेते जस्तो लाग्छ। बडो रमाइलो छ एउटा प्रसङ्ग। पहिला माओवादीमा रहँदाखेरि भक्तपुरका माओवादी नेताहरू भन्छन्, देउसी खेल्न गएको रे, ए भाइ हो कति कलेक्सन गर्यो भन्दा 65-70 हजार गरेको छ दाइ भनेर 50,000 ल्याउ त भन्यो। त्यस पछाडि खाली चेक 50,000 लेखेर ल म चेक दिन्छु तिमीहरूलाई, तथापि नाङ्लाभरि 50,000 राखिदिएछ। भिडियो फोटो जताततै नेताले देखा मैले 50,000 दिएँ तिम्रो त हाम्रो पार्टीले भनेर। त्यो चेक 6 महिनासम्म नसाटेपछि लौ न यो चेक त साटेन भन्दाखेरि अब के साट्नु, पैसा भएको चेक हो त, एक रुपियाँ काहीँ नदिने यस्ता अपराधी व्यक्तिहरू चाहिँ आज अभियन्ता भएका छन्। अनि उनीहरू चाहिँ हिरो, यो मुलुक निर्माणको लागि सदैव लाग्ने व्यक्तिहरू जिरो बनाइएको थियो बिचमा। मलाई लाग्छ धेरै कुरा बादल फाटे पछाडि धेरै कुरा छ्याङ्ग हुन्छ, समयले छ्याङ्ग गर्दै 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 जान्छ। रवि लामिछानेजीले पार्टी खोल्नुभयो, स्वतन्त्र पार्टी। उहाँले ग्यालेक्सी टेलिभिजन खोल्नुभयो, अमेरिका हुनुहुन्थ्यो। अमेरिका जाँदा हाम्रो केपी बाले भेट्नुभएछ। सबभन्दा धेरै बोलेर गिनिज बुकमा नाम लेखेको यतिको केटो नेपालमा यसलाई बोलाउनु पर्यो भनेर नेपालमा बोलाउनु भयो। प्रधानमन्त्रीसँग सिधा जनतासँग सिधा कुरा कार्यक्रम बनाएर न्युज 24 कार्यक्रम चलायो। त्यो कार्यक्रम जनताका आवाजहरू उठाउने, जनताका समस्याहरू उठाउने, एक ढङ्गले भन्यो भने समानान्तर राज्य, अदालत पनि आफै चलाउने, पुलिस प्रशासन आफै चलाउने, आफै स्टिङ अपरेसन गर्ने र त्यो कार्यक्रम चलाउने नाउँमा विभिन्न खालका उद्योगहरूमा म अस्ति मात्रै बाह्र गएको थिएँ, हाम्रो किरण मान्यज्यूलाई बधाई दिने क्रममा सिमरामा केही उद्योगहरू भेट्न आए। 7 दिन मेरो उद्योगमा आएर धरना बस्यो वरिपरि होटलमा, काहीँ मेरो कमजोर नदिएपछि 7 दिनको खर्च 1.5 लाख रुपियाँ खर्च भएर दिने कि न्युज 24 तेरो सबै बदनाम गर्ने भनेपछि 1.5 लाख रुपियाँ मसँग बुझेर गएको अडियो भिडियो सहित छ दाइ, आवश्यक पऱ्यो भने बाहिर निकाल्छु भनेर बाह्रको एउटा व्यवसायीले हामीलाई भेटेर भने।
रवि लामिछानेजीका यस्ता करतुतहरू कति छन् कति छन्, सहकारीका करतुत, कताका करतुत। जब बालेनहरूले जिते त्यसपछि बालेनहरूले रोप्या बोटमा फल लाग्यो, अनि रवि लामिछाने त्यो फल चोर्नलाई स्वतन्त्र पार्टी, पार्टी पनि कहिले स्वतन्त्र हुन्छ, घन्टो चिन्ह, त्यो घन्टो पनि नेपालको घन्टो हो कि कहाँको घन्टो हो, कहाँ चलाउने घन्टो थाहा छैन। अब 2 करोड घोटाला गर्ने डिपी अर्याल पनि उनकै पार्टीको उपसभामुखको स्ट्याटसमा बसेको मान्छे एनजिओ आइएनजिओको डलर खाएको छ। आफू अमेरिका जाँदाखेरि 10-10 लाख रुपियाँ उठाएर असम्बन्धित मान्छेलाई लिएर जानको लागि अमेरिका दूतावासमा चिठी लेखेको, जान्नेलाई छान्ने हो भने यस्ता यस्ता मान्छे छान्ने रहेछ। 250 भन्दा बढी मेन पावरहरूलाई श्रममन्त्री डिपी अर्यालले वैधानिकता दिनु खोज्यो अन्तिममा, किनभने जापानका हुन्डी व्यापारी थिए उनी, रेमिटेन्सको व्यापार गर्ने उनीसँगैको उनलाई काम सिकाउने पार्टनर चाहिँ नेकपा एमालेसँग आबद्ध ओएनएफ भन्छौँ हामी, प्रवासी नेपाली मञ्चको अध्यक्ष भएर बसेका छन्। हुन्डी कारोबार गर्ने, आर्थिक चलखेल गर्ने मान्छे यहाँ आएर श्रम मन्त्री भएर भ्याइसक्यो सबै। अर्की शिक्षा मन्त्री विदेशीसँग बिहा गरेकी छन्, मन्त्री क्वार्टरमा विदेशीको रैँ जैँ छ नि, अझ त पत्रकारै भन्ने पनि सुनेको छु। अब यो खालका मान्छेहरू कलेक्सन गरेका छन्। स्वर्णिम अहिलेको मिसेस भियतनामको चाहिँ गडबडी गर्नेवाला नेताको श्रीमती, त्यो भियतनाम त कम्युनिस्ट शासन भएको देश हो, भ्रष्टाचारले झुन्डाइदिइहाल्छ। त्यो कालो धनलाई तलाउनको लागि यत्तिको केटो भए यसले तलाउँछ भनेर, नत्र डेमोक्रेटिक पार्टीको युएनमा जाहिर भएको स्कलरसिपमा पढेको मान्छेलाई भियतनाम जस्तो देशको कम्युनिस्ट पार्टीको नेताले छोरी दिन्छ? दिन्छ कहिले? यही नेपालमा त अहिले भर्खर सुरु हुन थाल्यो, अहिलेसम्म नभए कम्युनिस्टले कहाँ कहाँ कम्युनिस्टले छोरी दिन्थेन। आफू प्रधानमन्त्री बन्न पाएदेखि नेपाललाई प्रान्त बनाउनु पनि तयार छन् यिनीहरू। अनि यस्ता मान्छेहरूले झुक्काएका थिए, समाइसकेका थिएँ, फाइल उठाइसकेका थिएँ। रूपचन्द्र विष्टको एउटा भाषण याद आउँछ मलाई, मनोरञ्जन बिलिबिली फुटपाथ बनाएको छ, त्यहीँ छ त अगाडि, त्यहीँ अगाडि छ त 11 मिटरको बाटो, 5 वर्ष अगाडि थियो त्यही 200 किलोमिटर बाटो फुटपाथ बनाउने हामी चाहिँ नि काम नगर्ने भएका छौँ। 200 मिटर फुटपाथ बनाएर हल्ला गर्ने चाहिँ समाजवादीले होला जस्तो। व्यापारी सारा निराश छन्, बानेश्वरका व्यापारी अलपत्र परेका छन्, न्यु रोडका अलपत्र परेका छन्। बालेन टोयलेट भने निजी होटल व्यवसायले त्यत्तिकै मान्छेहरू टोयलेट दिन्छ? साँच्चीकै टोयलेट बनाउनु भने त महानगरपालिकाले सार्वजनिक टोयलेट बनाउनु पऱ्यो नि त, कहाँ छ त खोइ त पैसा? 1 रुपियाँ कहीँ सार्वजनिक टोयलेट बनाएको छ त महानगरपालिकाले? सूर्य विनायकमा त सार्वजनिक टोयलेट धेरै ठाउँमा बनेका छन्, आएर हेरे हुन्छ, यहाँबाट सिके हुन्छ। केपी ओली सरकार भयो भने आर्क पुल बन्छ, एलइडी लाइट, पुलमा फुल, बालेन सिटी, 6वटा पुलको हिसाब किताब गरेर कति रहेछ भन्दा 6 करोड 54 लाख रुपियाँ एलइडी लाइटमा गएको छ। सूर्यविनायक नगरपालिकामा हामीले कति 42वटा बनायौँ होइन, 42वटा पुल 5 वर्ष बनायौँ, एउटा पुल एराउन्ड 1 करोडमा बनायौँ। उसले बत्ती हाल्ने पैसाले हामीले पुल बनाएका छौँ यहाँ। उसले पुलमा हालेको बत्ती 1 करोड चार्ज दिन्छ, हामीले यहाँ 1 करोडमा पुल बनाएको छौँ। ए हेर्नु न, किवा चोकमा 2टा पुल बनेको छ, महरगाउँमा एउटा बनेको छ, 3टा, बुढी गण्डकी पुल 3 वर्ष यिनीहरूले रोकेका छन्, रानी खोलामा माथि 2टा बनाएका छौँ। 5वटा पुल त यहीँ गुन्डुमै बनाएको छ, दलीकोट र गुन्डु जोड्ने पुल तर्खानमा बन्दैछ, हनुमन्ते खोलामा बनाएर 3टा पुल हामीले बनाइसक्यो, 5वटा अब बन्दैछ। हामी करोडमा पुल बनाउँछौँ, यिनीहरू करोडमा पुलमाथि एलइडी लाइट हाल्छन्, अनि वाह बालेन वाह बालेन भन्छन्, यी वाह बालेन दिमाग। तुलना गरौँ न, अब हामीले के गर्ने, सबै तुलना गर्न तयार छौँ। तर 5 वर्षमा हामीले 25 अर्ब बजेट ल्याएको, सांसदले बजेट कहाँबाट ल्याउँछ? रोही कराई हजुर अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, योजना आयोगको उपाध्यक्षज्यू भन्दै हात जोडी जोडी ल्याएको होइन, सांसदसँग बजेट हुन्छ त। अनि महानगरको बजेट कति छ? 25 करोड बजेट छ, 25 अर्ब वर्षको।
क्षेत्रफल कति महानगरको? हाम्रो सूर्यविनायक र मध्यपुर जोड्दा महानगर क्षेत्रफल उस्तै हो। हाम्रो चाँगुनारायण नगरपालिका र काठमाडौँ महानगरपालिकाको क्षेत्र उस्तै हो। 5 वर्षमा सूर्यविनायक, मध्यपुर र चाँगुनारायणमा भएको परिवर्तन हेर्नु, बालेनजीले अहिले 2-2.5 वर्षमा गरेर परिवर्तन हेर्नु। फोहोर व्यवस्थापन कसरी भइरहेछ, विकास निर्माणका अरू कुरा कसरी भइरहेछ। हामी भक्तपुरमा खानेपानीको समस्या अब समाप्त भयो भन्ने ठाउँमा पुगेका छौँ। हामी भक्तपुरमा सामुदायिक विद्यालयका सम्पूर्ण पूर्वाधार हामी बनाइसक्यौँ। यसपालि म सूर्यविनायक नगरपालिकालाई धन्यवाद दिन्छु। 85% एसईको रिजल्ट सामुदायिक विद्यालयबाट सूर्यविनायक नगरपालिकाले प्राप्त गरेको छ। यो ऐतिहासिक उपलब्धि हो सामुदायिक विद्यालयबाट। स्वास्थ्य मन्त्रीजी यहाँ हुनुहुन्छ। सूर्यविनायक अस्पताल, चाँगुनारायण अस्पताल, भक्तपुर अस्पताल जन्मिएको 70 वर्ष लाग्यो आइसियु राख्न, नेमकिपाले अवरोध गरेको कारणले। हामीले यी अस्पतालमा त जन्मदै आइसियु जोडेर ल्यायौँ, जन्मदै अक्सिजन प्लान्ट बनाएर ल्यायौँ, जन्मदै एचडियु जोडेर ल्यायौँ। कोभिडको बेलामा 28 करोड बजेट भक्तपुरमा हामीले ल्यायौँ, पिसिआर मेसिन जोड्यौँ। पहिला पहिला भक्तपुरका मान्छे बिरामी भयो भने वीर हस्पिटल र टिचिङ हस्पिटल कुन हस्पिटलमा पावर आउनु फोन गर्नु पर्थ्यो। अहिले खुसी लाग्छ। आज बिहान म लगभग 10वटा ग्रुप आउनुभयो मलाई भेट्न। भक्तपुर अस्पतालमा यो कोषमा जागिर खोलेको छ। मन्त्रीज्यूलाई भनिदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो। क्यान्सर हस्पिटललाई 2 अर्ब छुट्यायौँ हामीले, एमाले विरुद्ध गठबन्धन आएपछि हरायो। मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई 1 अर्ब छुट्यायौँ, यही सुवर्णेश्वरको डाँडा त्यहीँ बनाउन खोजेका थिए। गुन्डोल कटुन्जेको मुहार फेरिन्थ्यो। गणेशमानको नाउँमा कब्जा गरेको यो डाँडोमा काङ्ग्रेसहरूको प्रेसर बढ्यो, हटाटेकै होला जस्तो भयो। यातायातभित्र कति धेरै विकृति छ। एउटा घरबाट अर्को घर रातारात सार्छन्। 1 लाखको भाडा दिएछ भने 2 लाखको बिल बनाएर खाएका छन्। सटरै पछि 10,000 20,000 उठाएर खाएका छन्। गुन्डोमा यातायात कार्यालय बन्यो भनेर यिनको टाउको दुख्यो, हार्ट एट्याक भयो, किनभने नियमित खाने पैसा आउँदैन भनेर यिनीहरूले बन्न दिएन। 3 वर्षदेखि यातायात कार्यालयको टेन्डर भएको काम रोके। गुन्डु कुनो भयो अरे। गुन्डु, दलीकोट, नङ्केल, चितापोल, छिपाटोल जस्ता भूभागहरू किन कुनो भएको हो कि कुनो पारिदिएको हो? जहिले पनि हिजो नेतृत्वमा यो भेगलाई कहिले पनि अगाडि बढ्न दिएन। आज यो भेग कसरी कुनो भयो? काठमाडौँ ओल्ड स्कुल यहीँ बन्न हुने, प्रचण्डको नातिनी यहीँ पढ्न हुने, प्रचण्ड लगायतका ठुला बडा अभिभावक प्यारेन्ट्स भएर यहाँ आउन मिल्ने, अनि यातायात चाहिँ आउन मिल्ने, ट्रायल सेन्टर यहाँ सार्वजनिक जग्गामा बनाएर नगरपालिकाले व्यवस्थापन गर्छु भन्दा बनाउन नमिल्ने। यो गम्भीर प्रश्न काङ्ग्रेसमाथि हो। यो गम्भीर प्रश्न हाम्रो निर्वाचित सांसदमाथि हो। यसको जवाफ दिनुपर्छ। यातायात के अरे औद्योगिक क्षेत्र गुन्डुमा बनाउने कुरा हो, किन बनेन? औद्योगिक क्षेत्रमा छुट्टाएको 1 करोड लिङ्क रोड बनाउने पैसा किन काम गर्न दिएन? किन अख्तियारमा मुद्दा हाल्यो? यद्यपि म रविन्द्रजीलाई धन्यवाद दिन्छु, सङ्घर्ष गरेर जुधेर काम गर्नुभयो। अख्तियारमा दर्जनौँ फाइल त्यहाँ छन्, अख्तियारका प्राविधिकहरू आएर दङ दङ पर्छन्। 50 मिटर गर्नुपर्ने ठाउँमा 55, 60, 70 मिटर काम भएको छ यहाँ। अब त सायद अख्तियारमा मुद्दा गयो भने पनि कोही अख्तियारवाला पत्याउनुवाला छैन। प्राणी उद्यान किन बनेन? 4 करोड बजेटको डिपिआर बनाउन सुरु गर्दा हामीले होइन, गट्टाघरमा 5000 क्षमताको हल किन बनेन? डिपिआर बनाएर निर्णय हामीले गर्दा होइन। चाँगुनारायणमा वीर हस्पिटलको 500 शैय्याको हस्पिटल बनाउने कुरा किन बनेन? हामीले सुरु गर्दै होइन। स्मार्ट सिटी भनेर 4वटा ठाउँमा स्मार्ट सिटी प्रस्ताव हामीले गरेर डिपिआर बनायो होइन, त्यो किन बनेन? हनुमन्ते कोरिडोर 2 अर्ब छुट्टाएको किन बनेन? मनोरा कोरिडोर किन बनेन? आज डुबानमा परेका जनताहरू हामीलाई गुनासो गर्नुभयो।
कतिपय ठाउँमा हामीले गाली पनि गर्नुभयो, हामीले गालीलाई पनि सहज रूपमा लिइदियौँ, किनभने जो प्रति भरोसा छ उसैलाई गुनासो गर्ने हो, जो प्रति भरोसा छ जसले काम गरेको छ उसैलाई गाली गर्ने हो। तरकारी मिठो भएन भने हामी आमासँग कराउँछौँ, किनभने त्यो आमाले पकाएको तरकारी हो त आमालाई हर लाग्छ नि कराउनलाई। अनि तरकारी नपकाइकन बराल लिएर हिँडेको मान्छेलाई तरकारी नमिठो भयो हामी भन्दैनौँ। त्यही भएर यहाँ नमिठो छ भने पनि हामीलाई भन्नुभएको छ, हामीलाई गौरव लाग्छ, किनभने हामीले पकाएको चिज हो, हामीले बनाएको चिज हो, बनाउँदै नभएर के गुनासो हुन्छ? नङ्खेल गएँ म, यहाँ त स्ल्याब हाल्नु पर्थ्यो, हिमपात हालेर समस्या हो, स्ल्याब हाल्नु पर्थ्यो, हिमपात हालेर समस्या आयो। अब स्ल्याब हाल्ने कि हिमपात हाल्ने भन्ने निर्णय त सांसदले गर्ने होइन होला नि त। स्ल्याब हाल्ने कि हिमपात हाल्ने निर्णय त सडक विभागले गर्ने होला, डोल्डारले गर्ने होला, बजेट हाल्ने निकायले गर्ने होला, त्यहाँका जनताले सुझाव दिने होला। अब हिमपात हाल्नु पर्थ्यो कि स्ल्याब हाल्नु पर्थ्यो, हिमपात हाल्दैन भन्ने कुरा गुन्डुमा अस्ति प्रमोदजीले लाइभ हेरेँ मैले, त्यहाँ पनि त्यही समस्या हो। हिमपात हाल्यो, घाँस आएर अड्क्यो, पानी बाहिर निस्क्यो। अब हिमपातको ठाउँमा स्ल्याब हाल्नु पर्दो रहेछ। अनुभवले सिकायो त, जन्मजात सबै सिकेर आएको हो त। हिजो चप्पल खोलेर जुत्ता खोलेर सूर्यबिना गएर जुत्ता धोएर हिँड्नु पर्थ्यो भने अब हिँड्दा भने स्ल्याब हाल्नु पर्ने रहेछ। हिजो हाम्रो कमजोरी भएछ, हामी कमजोरी स्वीकार्छौँ। हिजो जनताले माग्दै 10 करोड 20 करोड बजेट माग्थ्यो, अहिले 10,000 20,000 माग्ने हैसियत छ त? यो पूर्वीय 10,000 भएदेखि हामी खोल्थ्यौँ, ल 10,000 पनि भएन भन्नुभयो नङ्खेलका जनताले हिजो मलाई। भनेपछि भक्तपुरको हैसियत कहाँ पुगेछ त? बाटो चाहियो, यो चाहियो भने काम गर्नुहोस् भन्दा 20 करोड त उधार काम गरेका छौँ हामीले। म विष्णु पौडेललाई, शिशिर ढुङ्गाना अर्थ सचिवलाई धन्यवाद दिन्छु, उहाँहरूले गभर्मेन्ट चेन्ज हुँदा पनि पैसा दिनुभयो, नत्र हामी सबै आज समस्यामा पर्थ्यौँ। आज यो भक्तपुरका जनताको 20,000 माग्ने हैसियत छैन। कहाँ हराए निर्वाचित भनाउँदाहरू? हिजो हनुमन्ते पीडित समूह भनेर हनुमन्ते बनाउन नदिने मध्यपुरका मेयर सुरेन्द्र श्रेष्ठ सुन्दर बस्ती बचाउ अभियान भनेर अभियान चलाएर हिँडेर हनुमन्ते बनाउन नदिने उपमेयर विजय श्रेष्ठ अनि काङ्ग्रेसको नेता पीडित समूहको नेता भनेर हिँड्ने ओम श्रेष्ठहरू आज कुन कुनामा लुकेर बसेका छन्? हनुमन्ते कहाँ कहाँ दुःख दियो? हनुमन्तेले भन्दा जहाँ जहाँ बन्न दिएन त्यहाँ त्यहाँ दुःख दियो। भक्तपुर नगरपालिकाभित्र हनुमन्ते कोरिडोर बन्यो भने, हनुमन्ते सफाइ अभियान आयो भने भक्तपुरमा आक्रमण गर्छु भने सुनिल प्रजापति कुन कुनामा लुकेर बसे बाढी पहिरो आउँदा? आज सल्लाहकारदेखि जग्गासम्मको भूभाग डुबानग्रस्त भयो। जगन्नाथ आचार्यजीको श्रीमती विमली उपाध्यायको नाउँमा दर्ता भएको 54 रोपनी जग्गालाई सरकारले फिर्ता गर्छ भनेर कौशलटा सागबारी एरियामा कोरिडोर बनाउन नदिने काङ्ग्रेसी मित्रहरू अहिले सबभन्दा डुबान कहाँ भयो भन्दा चार दोबाटो पुलदेखि कौशलटारसम्मको पुल सागबारी एरियामा भयो। यसको जवाब एमाले दिने कि काङ्ग्रेसले दिने? आज राधे राधे एरियाका जनतालाई गएर सोध्नुहोस्, कोरिडोर बन्नुभन्दा अगाडि त्यहाँ 15-16 लाखमा जग्गा किन्नुहोस् भनेर भन्ने मान्छेहरू आज राधे राधे एरिया जब कोरिडोर बन्यो, भाटभटेनी सुपर मार्केट आयो, नेपालको सबभन्दा धेरै चल्ने भाटभटेनी सुपर मार्केट त्यही भयो। आज सारा ब्रान्डेड पसलहरू त्यहाँ आएका छन्, सारा स्ट्यान्डर्ड रेस्टुरेन्ट होटलहरू त्यहाँ आएका छन्। आज राधे राधे एरिया भक्तपुरको दरबार मार्गको रूपमा अगाडि बनेको छ। काठमाडौँ र ललितपुरका धेरै भूभाग डुब्दा राधे राधे एरिया डुबेन। त्यहाँको जनताले एमालेलाई आशीर्वाद दिएका छन्, हामीलाई आशीर्वाद दिएका छन्। अस्ति एउटा मिडियाका साथीले भन्दै हुनुहुन्थ्यो, मिडियाभन्दा बाहिर चाहिँ बोले रे, यो सबै महेशजीले गरे हो, एमाले गरे हो, फलानु जितेको नेता त कहाँ हरायो कहाँ हरायो कुना बस्यो भनेर। मिडियामा बोल्नुहोस् भन्दा मिडियामा चाहिँ नबोल्नु, गाली खाइन्छ अरे। ल, हाम्रो जनताको चेतना यस्तो छ, फेक आइडीहरूले गाली गर्छन् भनेर, वार रुम चलाएकाले गाली गर्छन् भनेर भएको कुरा पनि बोल्न नसक्ने चेतना जनतामा छ। म भन्छु सशक्त ढङ्गले बोल्नुहोस्। भक्तपुरका जनतालाई संरक्षण गर्ने कुरामा हामी जहिले पनि तयार छौँ र जस्तोसुकै अप्ठ्यारो अप्ठ्यारोमा साथ दिन्छौँ, दिएका छौँ। त्यही भएर एमाले चुनाव हार्यो होला, एमाले हार खाएको छैन। एमाले मन्त्री बनाएको छ, यहाँको हितको निमित्त बनाएको छ।
एमालेमा कुनै समर्थनको खाँचो छैन, एमालेमा कुनै मतदाताको खाँचो छैन। कसौडीका सबै भात पाकेको पाकेन भन्दा यसरी छाम्नु पर्दैन, एउटा सिधो छामे हुन्छ। यही दैलीकोटको चुनाव हेऱ्यो भने कृष्णहरिजी यहीँ हुनुहुन्छ, कृष्णहरि खड्का एमाले विरुद्ध 6 दल मिले होइन, 545 भोटले जिते, 549 भोटले एमाले 6 दलले हरायो, 29 भोटले, 529 भोटले, 529 भोटको अन्तरमा हरायो 6 दलले। एमालेको हैसियत के छ भन्ने कुरो देखिँदैन होला। प्राविधिक हिसाबले हारियो होला, हार्दा पनि म किन दुखी छैन भने मेरो यहाँ जेठा यहाँ आउनु भएको छ नवराज भण्डारी, अस्ति मलाई भन्दै हुनुहुन्थ्यो सरसाली गएको बेला, ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब चाहिँ एकदम फरक खालको स्वच्छ छवि भएको नेता भन्ने बनाउने बन्नुभयो, त्यस्तो हुनुहुन्छ भन्ने लाग्थ्यो। तर के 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 इलेक्सन मिडियाले भन्नु, मैले के भने भने जब हाम्रो व्यक्तित्व बन्दै गयो सबभन्दा सबै शत्रुहरू हाम्रो पछि लागे। यतिसम्म शत्रु छन् कि ब्याग गरेर गाडीले खिचेर मार्छु भन्ने शत्रु पनि छन्, 3 पटक गोली हान्दा पनि पड्केर बाँचिस् भन्ने पनि छन्। अब म जस्ता मान्छेहरूलाई मार्न पाए, जेल हाल्न पाए, थुन्न पाए भन्ने धेरै शत्रुहरू छन्। तर हरेक शत्रुको कान ठाडो पारेर सुन, मैले काहीँ केही गल्ती कमजोरी गरेको छैन। कसैको हात उठाएर अथवा बेनामी पत्र ल्याऊ, नाम लेख्ने हिम्मत छैन भने महेश बस्नेतले कुनै काम गरे बापत कसैसँग 1000 लिएको छ, 1 रुपियाँ लिएको छ भने ल्याऊ, भ्रष्टाचार घुसखोरी गरेको छ भने ल्याऊ भनेको छु त। ओपनली भन्नु सक्दैन भने अलिखित निवेदन ल्याऊ। महेश बस्नेत त जग्दा सेयर, म उद्योग मन्त्री भएको हुनाले निजी क्षेत्रलाई म सपोर्ट गर्छु, निजी क्षेत्र नबनिकन हुँदैन। जिप लाइन आएको हुनाले, ग्रान्ड गुन्डु होटल बन्न आँटेको हुनाले, घ्याम्पे डाँडा होटल बनेको हुनाले, रानीकोटमा होटल बनेको हुनाले आज नगरकोट पछाडिको घ्याम्पे डाँडा रानीकोट उत्कृष्ट गन्तव्य भएको छ र हामीले जापानको इवामुरा जस्तो त्यहाँ बाटो पुर्याइदिएका छौँ। त्यसको मतलब के त्यहाँका सबै होटलमा मेरो सेयर छ, छ भने ल्याऊ, तिम्रा नाममा पास गरिदिन्छु भनेको छ त। पलासेमा प्लानिङ भयो, सिपालुमा प्लानिङ भयो, त्यहाँ म यसो जग्गा छ, मेरो मात्रै होइन, मेरा 7 पुस्ताको नाममा छ भने पनि ल्याऊ, तिम्रो नाममा दिन्छु भनेको छ। त्यस्तो बम्पर उपहार कसैले दिन्छ त? हनुमन्ती कोरिडोर भन्दाखेरि म यसो जग्गा छ भने ल्याऊ भनेको छु त। अझ मैले कहाँ आएर माओवादीको नेतालाई भनेको छु, सबभन्दा बढी नचाहिने कुरा तिनै हुन्, ल्याऊ तिम्रो नाममा गरिदिन्छु भनेको छ। अब म अहिले भक्तपुरको इन्चार्ज भएर आएको छु। भक्तपुरको इन्चार्ज मेरो माग र चाहनाको विषय थिएन, तपाईँले त स्पष्ट पार्नै पर्छ। मैले भक्तपुर इन्चार्ज भन्दा पनि अरू फरक खालको भूमिकामा जान चाहेको थिएँ। पार्टीले भक्तपुर इन्चार्ज बनाइदिएछ। भक्तपुरको यो समर्थन जुन छ एमाले प्रतिको आकर्षण जुन छ, यसलाई सुदृढ बनाउनु पर्नेछ। कहिले के हुन्छ भने बाप्यो धेरै छ, पराल धेरै छ, त्यसलाई डोरी बाँड्न सकेनौँ भने हामी गाईबस्तुलाई बाँधेर राख्न सक्दैनौँ। अहिले हाम्रो समस्या के हो भने व्यवस्थित डोरी नबनाए हुनाले गाईबस्तु बाँध्न सकेका छैनौँ। अहिले बजरगढले भन्नुभयो अनुशासित सङ्गठन बनाउने त्यही हो। त्यही भएर अब भक्तपुरमा बलियो डोरी बनाउँछौँ हामी र हामी बाँधेर राख्छौँ गाईबस्तुलाई। र एमालेको कार्यकर्ताको संरक्षण गर्ने कुरामा, सिङ्गो भक्तपुरवासीको सामाजिक न्यायको पक्षमा काम गर्ने कुरामा, उहाँहरूलाई सहयोग गर्ने कुरामा, समर्थन गर्ने कुरामा हामी लाग्छौँ। हामीले अहिलेसम्म पार्टी नहेरिकन काम गऱ्यौँ। हामी कहाँ काम गरेर आएका मान्छेलाई नाम सोध्यो होला, घर सोध्यो होला, थर सोध्यो होला, तर पार्टी सोध्यो होला, त्यो नै हाम्रो कमजोरी भएछ। अब कमसेकम पार्टी पनि सोधेर हाम्रो काम गरे बाबत भोट चाहिँ हाल भनेर ग्यारेन्टी गराउने कुरा चाहिँ गर्नु पर्दो रहेछ भन्ने यो कुरा चाहिँ हामी गराउँछौँ। हिजो नगरेका कारणले के भयो, हामीसँग काम लिने, उता गएर हाम्रो विरोध गरेर हिँड्ने, यो खालको के भन्ने अब त्यस्ता शब्दै छैन त्यस्तालाई भन्ने शब्द, त्यस्ता मान्छे पनि हामीले बिहोर्यौँ। अब एमाले बलियो भएको हुनाले, एमालेको नेताहरू बलियो भएको हुनाले अन्त 5 दल भयो होला, यहाँ 8 दल 9 दल भएर सबै हाम्रो विरुद्ध मिलेको स्थिति बन्यो। तर दुबो, हामी खेतबारीमा काम गर्दाखेरि दुबो चाहिँ कहिले नमरी झार भन्थ्यौँ हामी। त्यो दुबोको विशेषता के हुन्छ भने तपाईँ ढुङ्गा राख्नुहोस् सेतो आइहाल्छ, तपाईँ टिपेर फाल्नुहोस् फेरि आइहाल्छ। त्यो भएर नेकपा एमाले भक्तपुरको मौलाको बुको हो। जोसुकैले हामीलाई थिचे पनि हामी आइहाल्छौँ, आइहाल्छौँ त। अहिले किरण थापाजी आउनुभयो त, महेश बस्नेतले हारेको क्षतिपूर्ति दिने ढङ्गले किरण थापाजी आउनुभयो। त्यही भएर एमालेलाई भक्तपुरमा हराउन सकिँदैन। अझ मलाई त के हुन्छ भने अब यो राम्रो उदाहरण छ भने तास खेल्दाखेरि हप्ने भन्ने हुन्छ कि फरास खेल्दा एका बादशाह होइन, के के पर्ने, तुरुप पर्ने, डबल रन पर्ने, ट्रिपल पर्नेले चाहिँ नि चम्की चम्की दाउ हान्छ, अझ ट्रिपल एका पर्ने भने त हानिहाल्छ, अनि दुवा चौका छक्का पर्नेहरूले चाहिँ हपिन्छ। नेकपा एमाले भनेको ट्रिपल एक्का हो भक्तपुरमा। अब गर्नु को गर्छ? अब काङ्ग्रेस भने के हो भन्दा दुवा चौका छक्का हपिसक्यो त कहाँ हामी हारेर गयो या जितेर गयो, नतिजा आफूतिर पारेर गयो भनेर अहिले उमेश भाइले गीत गाएको थियो। हारेरै गयो, नतिजा छाडेर गयो। अब जितेका काङ्ग्रेस कहाँ छन् त अहिले? जनताको घरमा छन्, पीडितका घरमा छन्, विकास निर्माणमा छन्। जितेका मान्छे कहाँ छन् भन्दा भट्टी पसलतिर 10,000बाट 12,000को उधारो उडाउनु गएका छन्। काम लिन आउने मान्छेलाई फ्रिजदेखि ओभनसम्म किन्ने भन्नुलाई धाउन गएका छन्, जायज नजायज काम गर्न गएका छन्। अब एमाले काङ्ग्रेसको गठबन्धन चाहिँ एमालेको धेरै विरोध गऱ्यो भने फेरि मलाई गाली गर्ला। तर हामी के कुरा विचार गर्नुपर्छ भने स्वच्छ प्रतिस्पर्धा हाम्रो काङ्ग्रेससँग नै हो। भक्तपुरमा अरू कोहीसँग प्रतिस्पर्धा होइन। 2 नम्बर क्षेत्रमा त नेमकिपा पनि होइन, माओवादी पनि होइन, घन्टी पनि होइन, लौरे पनि होइन, यी कोही पनि होइन। प्रतिस्पर्धा एमाले नै हो। त्यसमा पनि तल बसेको प्रतिस्पर्धा त काङ्ग्रेस हो। अब बाँसको खुट्टा हालेर अस्ति हामीलाई जित्यो किनभने 5 दल मिल्यो, माओवादीले 3200 भोट ती खनाइदियो, नेकपा एस भन्ने हामीबाट फुटेर गयो, मार नेपालको 2000 भोट त्यहीँ गयो, राप्रपा नेमकिपा सबैका सट्टापट्टा के कसो मेन मेन आदि इत्यादि भोट गए। थोरै भोटले हामी हार्यौँ होला, तर जनताको मन हामीले जहिले पनि जितेका छौँ। त्यही भएर युद्ध हारेको सिपाही जब मन जित्छ जनताको, त्यसले जहिले पनि जित्छ। त्यही भएर एमाले भक्तपुरमा जित्छ, हार्दैन। हामी सबै मिलेर भक्तपुरको विकासलाई अगाडि बढाउने हो। अनेक खालका ऐँजरूहरू प्रकट हुन्छन्। त्यो ऐँजरू कहिले दुर्गा प्रसाईको नाउँमा निस्किन्छ, त्यो ऐँजरू कहिले बालेनको नाउँमा निस्किन्छ। नानीमिया दाहाल पनि थिए हामी बच्चा थिएन, ओहो नानीमिया दाहाल भन्थ्यो। नानीमिया दाहालको दोस्रो भेरिएन्टको रूपमा बालेन शाहहरू जन्मेका छन्। अब नानी मुइया दाहालको दोस्रो भेरिएन्टको रूपमा जन्मिएका बालेन शाहहरू नानी मुइया दाहाल जस्तै पतन भएर जान्छ। यसमा केही भन्नै पर्दैन। कहिले रवि लामे छानेहरू जन्मिन्छ, जन्मेको थियो त हिजो विवेकशील पार्टी पनि जन्मेको थिएन। एकजना के बहिनी त्यहाँ उपमेयर उठेर चाहिँ राम्रै भोट ल्याएकी थिइन्, अहिले कता डिप्रेसन भइरहेको छ अरे भन्ने सुन्छु होइन। रविन्द्र मिश्रजी वल्लो घरको नरे पल्लो घरमा सरे गर्दा गर्दा आज कुन हालत हुन्छ। अहिले भर्खर एउटा कविता हेरेको थिएँ होइन, वियोगान्त कविता लेखेर बस्ने ठाउँ पुगेको छ। मैले भर्खर कविता हेर्दै थिएँ रविन्द्र मिश्रजीको पोस्ट गरेको। त्यही भएर यस्ता खालका ऐँजरूहरू बेला बेला प्रकट भइरहन्छ। अन्ततोगत्तो लङ लास्ट बाँच्ने भनेको पिपलको बोट हो। पिपलको बोटमा चराले आएर दिशा गरेर उम्रेका चुत्राका बोटहरू एक सिजन बाँच्छन्, अर्को सिजनमा सकिन्छन्। त्यही भएर चराले दिशा गरेर उम्रेका यी ऐँजरू चित्राका बोटहरूको आयु सक्यो। अब यो धरतीमा एमाले कामै के हो? त्यही भएर हामीले संयुक्त सरकार बनाएका छौँ, संविधान संशोधन गर्छौँ, समावेशी निर्वाचन प्रणालीलाई मिनिमाइज गर्छौँ, स्थानीय तहको सङ्ख्या घटाउँछौँ, स्थायी सरकार दिने कुरा गर्छौँ, थ्रेसोल्ड बढाउँछौँ, ठुला दलहरूलाई अलिक प्रायोरिटी दिने स्थिर सरकार बनाउने कुरामा हामी लाग्छौँ, समानुपातिक प्रणालीलाई राष्ट्रिय सभा अथवा चाहिँ नि प्रत्यक्ष निर्वाचनमा पनि सुनिश्चित गर्ने कुरामा हामी समावेशका आधारहरू सुनिश्चित गर्छौँ, समृद्ध नेपाल र सुखी नेपालीका कमरेड केपी शर्मा ओलीको अभियानलाई अगाडि बढाउँछौँ। अहिले धेरै कुरा भन्नै पर्दैन। उद्योगीहरू केपी बाको जय भनेर सुत्छन् बेलुका, सेयर मार्केटहरू विष्णु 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 भन्दै सेयर किन्छन्। किन? किनभने विष्णु पौडेल अर्थमन्त्री भए सेयर मार्केट कहाँ पुग्यो? त्यही भएर विष्णु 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 भन्ने कुरा। प्रचण्ड र कुलमानहरूले भएका नभएका कुरा लगाएर उद्योगीहरूको लाइन काटेर दुःख दिएर नेपालको राष्ट्र उत्पादन कमजोर बनाएको अवस्थामा केपी बा आएपछि उनीहरूले तिर्नुपर्ने जेनुन पैसा तिर्ने कुराको ग्यारेन्टी गरेर लाइन जोडिदिनु भएको छ। उद्योग धन्दा विकास भएको छ। र कुलमान जस्ता भ्रष्टाचारीहरूले सबै आफ्नो बाउ दाजु भाइका नाउँमा चाहिँ नि हार्डवेयर पसल खोल्ने अनि जहाँ जहाँ हाइड्रो पावरको काम छ त्यो सबै उसका मान्छेको पसलबाट लानुपर्ने। सारा ठेक्का सेटिङमा अख्तियारमा मात्रै 6वटा मुद्दा छ। त्यही भएर कुलमानलाई नायक भनेर भन्ने प्रचण्डका चेलाहरू ध्यान देऊ, तिम्रा कुलमान कुन दिन भ्रष्टाचारको अभियोगमा जेल जानेछन्। सार्वजनिक लेखा समितिले आज छानबिन गरिसकेको छ। कुलमान बेइमान हो भनेर सदनमा बोल्ने मान्छे महेश बस्नेत थियो त्यतिखेर। हेरौँ अब के हुन्छ। गोविन्द केसीको अनसन बसेको कारण यहाँ धेरै अहिले पनि आउनु भएको छ। मेरो छोराले एमबिबिएस गर्यो, नर्सिङ गर्यो, यहाँ मान्यज्यूले भनिदिनु पर्यो भन्ने गोविन्द केसीको अनसन बसेको कारणले स्वास्थ्य क्षेत्र चौपट हुन्छ भनेर सदनमा बोल्ने पहिलो मान्छे म हो। गोविन्द केसीको पछाडि लौलामा हिँडेको होइन, आज तपाईँका छोरा र छोरीको पनि सोध्नु, तिनीहरू पनि हिँडेको थियो होला। आज मेडिकल कलेज यहाँ चल्न दिएन। हेर्नुहोस्, हाम्रा छोराछोरी डक्टर बन्न चाहने छोराछोरी विदेश जानु पर्यो। आज बङ्गलादेशमा आन्दोलन हुँदा 17जना, जयराम राउत आउनु भएको छ कि छैन, 17जना विद्यार्थीहरू बन्दी जीवन बसिरहेको थिए। रुँदै फोन गरेको थियो छोरीले, जयरामजी र मसँगै थियौँ, भोलिसम्म हाम्रो रिहाई नगरे हामी मर्दैछौँ बाबा, हाम्रो लास लिन आउनु भन्नुभयो। परराष्ट्र मन्त्रीजीको जानुभएछ, कहाँ जानुभएछ? सम्बन्धित मान्छेले राजदूतजीलाई फोन गरेर के भन्नुभएछ, ल राजदूतज्यू तपाईँ सुरक्षित हुनुहोस् है, मुख्य कुरा ज्यान तपाईँको भन्दैछ। त्यसमा ती मान्छे हामी कहाँ आए? त्यसै मैले प्रधानमन्त्रीलाई लगेर भेटाएँ। प्रधानमन्त्रीले तुरन्त पहल गरेर लिनुभयो, तुरन्त राजदूतलाई भन्नुभयो, मन्त्रीलाई भन्नुभयो, सचिवलाई भन्नुभयो। आज पहल गरेको भोलि 11 बजे ती 17जना छोराछोरीहरू नेपाल आए र केपी ओलीको जय, नेकपा एमाले जिन्दाबाद भन्नु। हामीले कुनै स्ट्यान्डबाजी गरेनौँ। 17जना हामीले उद्धार गऱ्यौँ भनेर दुर्गा प्रसाई जस्तो बौला स्टाइल हामी गरौँ, हामीलाई जानु पनि पर्दैन, हामीले कुनै स्ट्यान्डबाजी गर्नु पनि छैन। हामी सदैव जनताको हितको पक्षमा काम गर्छौँ। त्यही भएर कहिले गोविन्द केसी उफ्रिया छ, कहिले को उफ्रिया छ, कहिले को उफ्रिया छ, यस्ता खालका अराजकहरूलाई तलाउने ढङ्गले नेपालको सोसियल मिडिया र कानुनले पनि व्यवस्थित गर्नुपर्नेछ र यी सबै कुरा वर्तमान सरकारले गर्नेछ। प्रदेश सभाको स्वास्थ्य मन्त्रीज्यूले पनि यी सबै कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुहुनेछ। नेकपा एमाले भक्तपुरभित्र कुनै समस्या हुँदैन। अलिअलि हाम्रा अन्तर्विरोध छन् भने त्यो मित्रतापूर्ण अन्तर्विरोध हो। जिल्ला अधिवेशनमा ह्याङओभर अलिअलि बाँकी छन् भने त्यसलाई सकेर लानुपर्छ, घटाएर लानुपर्छ। पार्टीभित्रका र आन्तरिक जीवनका कुराहरू सोसियल मिडियामा पोस्ट गर्ने काम कसैले पनि गर्नु हुँदैन। त्यो गर्ने कुरा अब कारवाहीको विषय बन्छ, कारवाहीको विषय बनाउनै पर्छ, बन्ने नै छ। र पार्टीको आधिकारिक निर्णयभन्दा फरक खालका गुटगत गतिविधिहरू कसैले गर्नु पनि हुँदैन र पार्टीले पनि सबैलाई समेटेर जानुपर्छ।
ब्युरो सदस्य पूर्व मन्त्री महेश बस्नेतज्यू, विशेष अतिथि बागमती प्रदेश मन्त्री स्वास्थ्य मन्त्री किरण थापाबाट हुँदैछ। यो अभियान गुन्डुबाट सुरु भई सम्पूर्ण देशभरि नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतज्यूबाट यति बेला भइरहेको छ। आफ्नो घर अगाडि सडक पेटीमा सार्वजनिक ठाउँमा रहेका घाँसपात र पूर्वाधार विकास भएकोलाई संरक्षण।